हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. So म फेरि पनि तपाईँहरूको लागि एउटा नयाँ भिडियो, नयाँ रियाक्सन भिडियो लिएर आइपुगेको छु हैन। सो आजकल के भन्छ, चुनावको माहौल छ हैन, अनि बालेन शाह, हाम्रो हर्क साम्पाङ हैन, रवि लामिछाने चारैतिर अहिले छाएको छ नि त मिडियातिर हैन, सोसल मिडियातिर जहाँ पनि भनौँ हैन। सो त्यसैको सन्दर्भमा एउटा सानो भिडियो छ, अपलोड गर्नुभएको छ। च्यानलको नाम हो नेप अपडेट भनेर, Jhapa 5 voters epic movement KP बा भर्सेस बालेन। I think यसमा सानतिनो मिमहरू, हँसाउने मिमहरू, जोक्सहरू राखेको छ होइन। त्यसमा हामी रियाक्सन दिन गइरहेको छु होइन। सो अहिले चुनावको माहौल छ होइन, त्यसैले चुनावकै केही रियाक्सन किन नलिएर आउँ भनेर यो भिडियोमा बनाउन लागेको। सो भिडियो तपाईँलाई राम्रो लाग्छ भने प्लिज कमेन्ट गरेर जानुहोला। अनि नयाँ च्यानल हो होइन, अलिअलि तपाईँहरू मलाई सपोर्ट गर्न सक्नुहुनेछ होइन। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज तल सब्सक्राइब बटन छ रातो कलरको होइन, गएर सब्सक्राइब गरिदिनु होला, बेल आइकन दाबिदिनु होला। राम्रो लाग्यो भने कमेन्ट, लाइक र सेयर पनि गर्न नबिर्सिनुहोस्। सो धेरै लामो इन्ट्रो नदिँदै सिधै भिडियोलाई स्टार्ट गरौँ है। Jhapa 5 voters epic movement KP versus Balen है, सिधै स्टार्ट।
योपालि बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो अब हर्क साम्पाङबाट भन्नु।
माटो नि
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
भिजन खतरा छ।
ए भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग
बाबु त बाजे त खतरा, घन्टी बजाइदिने, घन्टीमा हाल्ने मात्र होइन, बजाइ पनि दिने।
हामीलाई धेरै जनतालाई हो। तपाईँहरू यो भाइरल बनाएर लगिदिनुहोस् ल।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन। जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु। त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो।
1%ले जित्यो।
केही बोल्न सकिन्छ?
सकिँदैन, सकिँदैन।
के भएर बाजे?
बोलौँ न, चुनाव हुँदैछ नि।
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्नु हामी।
चुनाव हुँदैछ, भए पनि भोट त दिनै पर्यो नि होइन।
अनि यसपालि भोट कसलाई हाल्ने?
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उताने बालिन्छ बालेनले।
सही हो, सही हो, सही हो। केपी भाइ हेरे हेरे योपालि।
सेक्सी नाचो छ यार यहाँको त।
सेक्सी।
यदि म राजनीतिमा आएँ भने म तिनटा मात्रै काम गर्छु।
के हो सर्ती कला, के हो सर्ती कला हो के हो त, अलि भएन के? भगवान।
यसपालिको भोट कसलाई?
बालेन।
अब भोट
बालेन भन्दै हो यार।
हाल्नु र
यसपालिको भोट कसलाई? हाल्नु र। त्यति भन्दा नि के सोचिरहेको?
चुनावमा उठेर के गर्ने भन्नु होला, अब चुनावमा उठेर अलिअलि काम गर्ने।
अलिअलि काम गर्ने ती नेताहरूले चाहिँ अलिअलि नि गर्दैन नि त। त्यही त हो हर्क यार। ल आएकै छौ बिसक्यो ल।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो।
हजुर।
म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो, त
हो, पहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
आज भोट नहाल्नु हो, भोट हाल्ने होइन।
सही हो।
Parachute Advanced Shampoo in a unique paraben-free formula. Hair is stronger, smoother, and shinier. Parachute Advanced Shampoos.
Mom, what you doing? I'm cooking.
I'm cooking. है, तपाईँहरू के भन्नु हेर्दै हुनुहुन्छ भने होइन, मेरो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भनेपछि तपाईँको बुवा होइन, आमा, हजुरबुवा एमाले, काङ्ग्रेस, माओवादी, जहाँको जे सुकै भए पनि होइन, सबले भोट केमा? घन्टीमा है। बालेनलाई जसरी जिताउनुपर्छ, अगाडि बढाउनुपर्छ। राम्रो मान्छे अगाडि आउँदैछ भने होइन, देशको फ्युचरको लागि भयो जसरी भए पनि आफ्नो फ्यामिलीलाई कन्भिन्स गराएर होइन, आफूले पनि घन्टीमा हाल्ने अनि फ्यामिलीको मेम्बरलाई पनि घन्टीमै हाल्न भन्ने है। ल,
केपी ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कुन चाहिँले केही गर्दैन, नदिने यसपालि।
योपालि नदिने हो नि त, नदिने।
मनमा चाहिँ के लागेको छ?
त्यो केपीमा अब त्यो के भन्छ, यो अरूहरूलाई दिनुभन्दा त होइन, मतलब बालेनलाई नदिने एउटा कुराको आफ्नो आफ्नो मनको हुन्छ नि त मान्छे होइन, इच्छा हुन्छ होइन, सोचाइ हुन्छ, अनि आफ्नो त्यो हुन्छ, बुझाइ हुन्छ होइन। अब जसलाई बालेनलाई दिनु छ त्यो गएर सिधै दिएर केही नसोचेर बालेनलाई ट्याक्क लगाएर घन्टीमा हालिदिने, सकियो है। जसलाई बालेनलाई दिनु छैन, ए यही दिदी जस्तै ए को को चिन्दिनँ म, हाल्दै नहाल्ने, बरु हाल्दै नहाल्ने।
मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या,
माटै जत्तिकै छन् क्या।
प्रधानमन्त्री ए के गर्यो त्यो मुलाले, एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
यो क्षेत्रको लागि त धेरै गर्नु
बाटोघाटो भनेको नगरपालिका ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र सेमी हरिजो आयो भने बनाउने हो।
तर त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। हरेक देश जिल्लामा, देशको हरेक कुना काप्चामा युवाहरू अगाडि बढेनन् भने अब बुढाहरूले गर्न सक्दैन। म पनि अब उमेरले त बुढै हो, तर दिमागले मेरो बुढो छैन।
सही हो।
केपी ओलीले जित्यो भने म नेपालै बसेँ।
यो पालि त जित्दैन हो, जित्दैन, जित्दै जित्दैन।
भर्खरै दमकमा चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ, हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति?
हामीले नै बोलाएकै हो, कस्तो लाग्यो के भनेर।
हामीले नै बोलाएको, इन्भिटेसन मैले नि दिएको भन्ने बेर छैन।
तपाईँहरूले अस्ति भर्खर झोल्यौँ हामी, झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला।
मै हो।
तपाईँ नि हो?
पहिलोचोटि भोट लगाएको मैले योपालि एमालेलाई लगाएँ। पहिलोचोटि यो 30-35 वर्षको उमेरमा यो पालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको।
हजुर
ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर पहिलोचोटि हालेको एमालेमै हालेँ। यी खाना।
युवा हुनुहुन्छ भाइ, के भन्नुहुन्छ तपाईँहरू ओलीलाई?
ए मऱ्यो भने मासु खाइदिने हो।
ल सर, एक भोट यहाँ फोटो खिच्ने रे, एक भोट,
एक भोट।
हामीले जाँदाखेरि उसले भोट दिने, जिताउने, हामीले नचाहिँ कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्ग गालैमा हालिदिन्छु तब भोट हाल्छु।
सही हो, सही हो। केपी ओली सेपी ओली आयो भने ग्यालामा हानेर पठाइदिने, दिने होइन है कसैले पनि त्यसलाई भोट सोट।
चिनेको छैन भाइ, क ख पढ्न जानेको छैन।
हजुर झापा कति नम्बर कहाँबाट भन्नु?
पाँचै।
दमक पाँचबाट। के भन्नुहुन्छ अरे ओली बालाई?
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छु अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी।
छोडिदिनु भन्नु?
सही हो, सही हो। अब त उमेर पनि भइसक्यो नि त यार।
किन दिने?
अहिले बालेन भन्ने आउनुभएको छ फेरि यहाँ।
हो, आओस् न त। अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टारे भने दिन्छु, न त दिँदैन।
ए नयाँ आउनुभएको छ इन्जिनियर होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन।
के गर्छ गर। कहाँको के मेयर आउँछ आउनु नि।
के गर्ने बालेनलाई पनि गाला पड्काउने कि के हो?
गाला पड्काउने।
खतरा बुढी रहेछ यार।
99% छ।
आतुर छन् जनता।
अच्छा, पक्का पक्का पक्का।
जित्छन् पक्का।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ कुटिन्छ, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन?
ओ सही हो, सही हो।
भोट माग्नेले हो नि त नमस्कार गर्नु त, होइन र? भोट त्यसै गर्छ त नेताहरूले, पहिला पहिला त्यसै गर्छ त, ऊ बारी बारीमा गएर नमस्कार गरेर भोट।
ओली कि समीर तामाङ कि को यसपालि?
ओली।
ओली? ल ठिक छ। किन ओली? किन भन्नु पर्यो? किन पनि?
झापा क्षेत्र नम्बर 5 मा ओली जति विकास गर्ने अरू कोही पनि छैन। राष्ट्रहितको लागि पनि ओली नै ठिक छ। नाकाबन्दीमा सामना गरेको पनि ओलीले नै हो। अहिले पेट्रोलियम पदार्थ उत्खनन गर्दै गर्ने पनि ओली नै हो। देश विकासको लागि गर्ने हो भने, सोच्ने हो भने ओली नै एकदम आवश्यक।
कौन है ये लोग?
कहाँ से आते हैं?
कहाँ से आते हैं ये?
त्यो टाइट गर हो दिमागको।
अब तपाईँको माहौल त आफू बनाउनु नि, सबैले चुनावमा सबैले नारा सबैको मिठा छन्, व्यवहार माथि सत्तामा गएपछि एकजना नेताले भन्छ भुँडी र बुढी नभएको मान्छे पाइँदैन।
हजुर,
बात त सही है।
बात त सही है। त्यो त हो, बुढी र बुढी भयो।
बगायो होला हामीले त भाइ आजसम्म एमालेको पनि खाएन, काङ्ग्रेसको पनि खाएन, एमालेको पनि खाएन, राप्रको पनि खाएन। हामीले सिधै घरबाट भात खाएर आयौँ, भोट हाल्यौँ, हामी घर गयौँ। कसैको एक पैसा खाएको छैन अहिलेसम्म हामीले। खानेले
दिदीको मन चाहिँ सफा रहेछ।
एक पैसा पनि तँलाई यति पैसा दिएँ भनेर कडा होस् त्यो त्यसको मुखमा थुकिदिन्छु।
दिदी खतरा। ल आजको भिडियो पनि सकियो होइन। भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। मलाई त एकदमै राम्रो लाग्यो, एकदमै हँसायो होइन। अनि फनी फनी कुरा एक ठाउँमा छ होइन, अनि सिरियस कुरा के हो भनेपछि चाहिँ देश विकास गर्न छ भने, हाम्रो देश त्योभन्दा अगाडि बढाउनु छ भने या पछाडि धकाल्नु छ भने त्यो हाम्रै हातमा छ होइन। अनि सही मान्छेको हातमा हामीले देश चलाउन दियो भने हाम्रो देश पहिल्यैदेखि महान देश हो होइन। अनि अझै अझै राम्रो हुनेछ होइन, हाम्रो फ्युचर राम्रो हुनेछ, हाम्रो आउने बालबच्चाको फ्युचर राम्रो हुनेछ। जसरी अहिले देशको सारा युवाहरू विदेश होइन गएर कमाउनु परिरहेको छ, देशमा बेरोजगारी बढिरहेको छ होइन, अनि महँगाइ बढिरहेको छ। त्यसलाई केही सुधार गर्ने कोही मान्छे आउँछ भने हामीले त्यसलाई दिनुपर्ने मेरो आफ्नो भावना है, यो मेरो आफ्नो भावना हो। तपाईँहरूको के कस्तो छ होला कुरा हो, तर गएर जे जसरी भए पनि जुन भावना भए पनि त्यसलाई साइडमा राखेर कसलाई दिने, घन्टी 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 है। अरू त केही पनि थाहा छैन, घन्टीलाई सपोर्ट गर्नुपर्छ। योपालि जसरी पनि बालेनले जिताउनुपर्छ बाते है, अरू त केही पनि होइन। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ, तल सब्सक्राइब बटन छ, सब्सक्राइब गरेर मात्र जानु होला, लाइक गर्नुहोस्, मन परे साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। सो आजको लागि यत्तिकै, जय घन्टी, जय नेपाल है, बाई बाई।